यो चाहिँ देवा थापाको पुरानो घर, यो चाहिँ देवा थापाको अहिले बनेको नयाँ घर। ल पहिलो पटक भेट्न पाइयो। त्यो जुन तपाईँले उचालेर भङ्गै भङ्गै लडाउनुहुन्छ नि, एहे धोबीपत दाउ भनिन्छ त्यसलाई।
यसलाई धोबीपत भन्छ।
एहे अनि तपाईँ उडी उडी हान्नुहुन्छ नि माथि गएर चढेर क्या, त्यस्तोलाई कुन दाउ भनिन्छ, कुन टेक्निक भनिन्छ?
हजुर, माथि हजुर, साली हो मेरो, कान्छी साली हो।
ए साली, कान्छी साली। नयाँ घरमा कस्तो छ नि निन्द्रा? हो, यति सानो हुनुहुन्छ तर ठुलो ठुलो मान्छेलाई उचाल्नुहुन्छ।
लाग्यो।
यो टेक्निक हो कि पावर हो खास? सम्पूर्णमा नमस्कार। यतिखेर हामी निस्ती 7 ज्यामेरे रोल्डावासमा छौँ। हामी देवा थापाको घरमा आएका छौँ। योभन्दा अगाडि हामीले देवा थापाको श्रीमती पायल थापासँग कुराकानी गरेका थियौँ। घर बनिसके पछाडि चाहिँ हामी आज देवा थापाको घरमा आएका छौँ है त। यो पुरानो घर, यो नयाँ घर बनिसकेको छ, बनिसकेको घर यही हो। नमस्कार हजुर, ठिक छु। खै त देवाजी? हो लौ न, आयो भनेर यसो आउनु भएको छ भनेर सुनाउनु त। नमस्ते नमस्ते, आरामै ठिकले इम भ्याट्लेछ नि? ए ल है, यो पुरानो घर, यो चाहिँ नयाँ घर। अनि यो चाहिँ देवा थापाको पुरानो घर, यो चाहिँ देवा थापाको अहिले बनेको नयाँ घर। हामी फाइनल्ली देवा थापाको नयाँ बनेको घरमा आइसकेका छौँ। अनि घरको अवस्था कस्तो छ भन्ने कुरा म देखाउँछु है। घरको अवस्था यस्तो बबल बनाएको रहेछ है टक्क। नमस्ते नमस्ते साथीहरू, यही हो नयाँ घर देवा थापाको भन्दै गरेको। हामी साँझ पाखा आइसकेका छौँ। अब छोटो कुराकानी गरेर हामी निस्किहाल्ने हो है त। देवाजी सुत्दै हुनुहुन्छ? ए ल, हामी एकछिन पछाडि फेरि कुराकानी गर्नेछौँ। नयाँ बनेको देवा थापाको घर यही हो, हेर्न सक्नुहुनेछ। तर आज ड्रोन सट हान्न पाइएन क्या, ड्रोन नलिकन हिँडेँ। अनि यही हो फाइनली घर चाहिँ देवा थापाको। भोलि घर के अरे इन्डिया जाँदै हुनुहुन्छ देवा थापा, त्यही भएर हामी आज रातारात भेट्न आएका छौँ साँझ पाखाको समयमा है त। देवाजी सुत्दै हुनुहुन्छ भित्र। केही समयपछि फेरि फुल लुक्स हेरौँ न घरको। बोले है त। डगा डगा खै डोनो ले खै चार्जर डाटा केबल कहाँ हो न यिनी काउटा यसो सिटाइप। हामी छौँ यहाँ दुईजना देवा थापाको घरमा। कति भएर हामी यहाँ आएको एक महिनापछि होला सायद। ए फेरि चार्जर कि त्यो माउले 35% यार। घरको उद्घाटन कहिले रे उद्घाटन भएको?
यो अस्ति।
अस्ति। कति दिन भयो? 3 दिन? ए 3 दिन भयो।
यो 27 गते।
ए
27 गते 26। आइतबारको।
ए आइतबार भएको। हो हो। ल देवाजी निस्किनु भयो है त। नमस्ते नमस्ते नमस्ते। ल पहिलो पटक भेट्न पाइयो हाम्रो नेपालको शान निस्दीबाट जन्मिने देवा थापासँग पहिलो पटक भेट हुन पाइयो। ल खुसी लाग्यो। हामी छोटो कुराकानी गर्नेछौँ, त्यस पछाडि चाहिँ आज अँध्यारो हुन लाग्यो, त्यही भएर छोटो कुराकानी गरेर हामी छुट्नु पर्ला बरु है।
हजुर हजुर।
ल यो चाहिँ देवा थापाको पुरानो घर, यो चाहिँ देवा थापाको अहिले बनेको नयाँ घर। हामी फाइनल्ली देवा थापाको नयाँ बनेको घरमा आइसकेका छौँ। अनि घरको अवस्था कस्तो छ भन्ने कुरा म देखाउँछु है। घरको अवस्था यस्तो बबल बनाएको रहेछ है टक्क। नमस्ते नमस्ते। ल यही हो घर है त।
नयाँ बनेको घर यस्तै छ। ए यही हो देवा थापाको बनेको नयाँ घर है। ए यही हो देवा थापाको बनेको नयाँ घर है।
घर सम्झेर आउनु।
ए आउँछौँ नि हामी त। ल मैले यो सानो भ्लग बनाएको छु।
आउनु। हजुर,
अझै भित्र ननरकाउटा। ल हामी देवा थापाको रात्रिकालीन घरमा छौँ। देवा थापासँग धेरै पहिलोपटक भेट भयो मेरो चाहिँ, एकदमै खुसी लाग्यो।
पहिलो पटक हो है, धेरै खुसी लाग्यो।
तपाईँ यति सानो हुनुहुन्छ तर ठुलो ठुलो मान्छेलाई उचाल्नुहुन्छ, यो टेक्निक हो कि पावर हो खास?
यो चाहिँ प्र्याक्टिस हो, सङ्घर्ष।
प्र्याक्टिस। ए सङ्घर्ष
जति मेहनत गर्छ नि, यो त चितीले हात्तीलाई खसाइदिन्छ भने चितीको पनि कोही त टेक्निक होला, नाकमा घुस्छ नि। त्यस्तै हो के यो टेक्निक कसैले सोध्छ कि देवा थापाले यस्तै फाल्छ नि, लेकिन त्यसलाई 10 साल बर्बाद गरेको सिक्नेको लागि।
सही सही। 15,000वटा म्याचमा 10,000 हारेको सङ्घर्ष हो नि त त्यो भनेको, होइन?
हजुर, हाम्रो यस्तो कुस्तीको खेलमा 365 दाउ बनेको छ के दाउ।
ए अँ डाउ अँ
त्यो दाउमा 365 दाउ कसैले पनि लगाउन सकिन्न। सब यो त पहलवानमा 10 या 5 यति दाउ फिट बसेको हुन्छ दिमागमा बस।
ए ए डाउ भनेको त्यो टेक्निक।
टेक्निक।
त्यो दाउ खास ट्रेनिङ लिने हो त्यो, खास के कसो हुन्छ खास यो चाहिँ?
कसैको यो दाउ चाहिँ त्यहाँ कुस्ती प्र्याक्टिस गर्नुहुन्छ त्यो बेला आफै लाग्छ के, कुन सजिलो लाग्छ कुन लगाउँछन्, अर्को अर्को दाउ हान्छ।
ए
त्यही भएर सबै पहलवानहरूले कसैको तालमेल मिल्दैन र फेरि त्यही भएर यो दाउको पनि बहुत पहिलादेखि लेखेको हो के।
ए अँ ए अनि त्यो जुन तपाईँले उचालेर भङ्गै भङ्गै लडाउनुहुन्छ नि, एहे धोबीपत दाउ भनिन्छ त्यसलाई।
यसलाई धोबीपत भन्छन्। हजुर हजुर
एहे अनि तपाईँ उडी उडी हान्नुहुन्छ नि माथि गएर चढेर क्या, त्यस्तोलाई कुन दाउ भनिन्छ, कुन टेक्निक भनिन्छ?
हजुर हजुर। माथि जो चढ्नेलाई माथिलाई त्यो गला बन्ने भन्छन्, कोही कसैलाई उड्का दाउ होइन।
लक। अँ एहे उड्का दाउ, उडी उडी हान्ने दाउलाई चाहिँ उड्का दाउ भन्छ है।
हजुर हजुर हजुर, उड्का दाउ होइन, फेरि तलदेखि मुनिदेखि यस्तो लेटेर हान्ने त्यसलाई लोट भन्छन्, लोट दाउ।
एहे हो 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 एहे लोट दाउ। ओहो
धेरै नाम छ यसको त, 365 दाउमा मलाई पनि थाहा छैन कुन कुन चाहिँ दाउ हो नामको, अलिअलि।
ए तपाईँलाई आवश्यक पर्ने दाउहरू चाहिँ प्रयोग गर्नुहुन्छ होइन?
हजुर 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 हजुर।
ल हाम्रो पायलजी हुनुहुन्छ यहाँ चाहिँ।
पायलजी, ल दाइ तपाईँहरू लेट भयो, खाना नखानु दाइ, अलिकति फल फ्रुटहरू खाएर जानु है।
ल होइन खाना नखाने। ओहो ल देवा थापाले घरमा ल खुसी लाग्यो।
ल घरमा आयो खाली नजानु। ल ल ल है दाइ, ल ल ल
ल समाउँदा कान्छौ, खाँदै गरौँ, बलि छ यहाँ, हामी छौँ यहाँ। ल सुरु गरौँ है त्यसो भए।
ल ल सुरु गर्नु है।
अनि ल हाम्रो देवा थापाको घरमा आएर हामी मिठो गरी, होइन खाना नखाने, हामी नास्ता खाएर आएको, तपाईँले खाली हात नजाऊँ भन्दाखेरि मात्रै हामीले यो खाइदिएको मात्रै हो।
ल खाना त बन्दैछ क्या दाइ, खाना जानु।
अब दसैँमा आउँदा मजाले बस्ने हो नि हामीसँगै, होइन?
ल यो त कुरा यस डन भयो है। ल ल ल डन भयो।
ओके, दसैँमा आउँदा मजाले बस्नुपर्छ।
हजुर हजुर।
अहिले को को आउनु भएको छ नि घरमा अहिले?
तपाईँलाई मैले यो चिनाउनु थियो, यो चाहिँ तपाईँहरूले सबैले, यो चाहिँ मेरो ससुरा बुवाको भाइ हो क्या, मेरो अङ्कल, दाङदेखि माथि सल्यान।
ओहो ओहो उहाँलाई चाहिँ चिनेको छु। ए
हजुर, आन्टी पनि आउनु भएको छ, आन्टी पनि आउनु भएको छ, खुसी भएर आएको।
सल्यानको, ए अँ सल्यान उहाँको। ओहो अँ
यही हुन्छ क्या आफ्नो मान्छे, खुसीको दिनमा पनि आउने, दुःखको दिनमा पनि आउने होइन।
हो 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 नि।
त्यो यति टाढादेखि आयो, मलाई पनि धेरै ढुक्क छ क्या अङ्कल आन्टीलाई, बाइक चलाएर आएको होइन।
ओहो बाइकमा आउनुभएको?
माया माया हो क्या, मायाले खिचेर ल्याएको यो। हजुर हजुर
एकदमै हो नि। तपाईँ सल्यानमै बस्नुहुन्छ?
हजुर।
सल्यानको माथि उहीँ रोल्पा र सल्यानको सिमाना।
ए हामी त्यता आउँदा टक्क भेट्न पर्छ है, हामी कता कता हिँड्छौँ थाहै हुँदैन, त्यही भएर त्यता आउने पऱ्यो भने म
ल ल हुन्छ हुन्छ।
ठ्याक्कै धेरै राम्रो छ क्या अङ्कल पनि, धेरै यताउताको खबर राख्छ, सबै ठाउँ थाहा छ अङ्कललाई।
देवाजीलाई ठ्याक्कै फोन गर्छु, कहाँ हो नि अङ्कल? हो हो ए हेर्नुहुन्थ्यो हाम्रो पहिलाको भिडियो हेर्नुभएको थियो?
भिडियो त हेरिनँ,
ए बाबासँग अँ उहाँको नेट कतिको चल्छ त्यता?
सेयर गरिदिउँला तपाईँले भन्थ्यो है।
नेट चल्छ
धेरै राम्रो
ए अनि
चल्छ, वाइफाई
वाइफाई लगाउनु भएको छ त अङ्कलले।
ए अनि उहाँ अङ्कल हुनुहुन्छ?
आन्टी चाहिँ यता अँधेरोमा बसेछ क्या।
ए अनि
आन्टी मै हुँ।
ए ए आन्टी यता हुनुहुन्छ।
यता पो रहेछ, यता रहेछ आन्टी।
ए उहाँ चाहिँ आन्टी।
आन्टी हो यो।
ए को को तपाईँहरू दुईजना आउनु भएको हो?
हजुर, त्यो अस्ति नै फङ्सन थियो नि, बाँकी घर
ए ए अँ हो हो
सल्यान कोटमुलादेखि आएर
परिवार जस्तो क्या यो चाहिँ, यस्तो माया कि जस्तो आमा बुवा जस्तै है, सँगै बस्ने सँगै रहनेको इच्छा हुने होइन।
एकदमै हो हो खुसी लाग्यो। हो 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 हो। अनि तपाईँको दाइ चाहिँ इन्डिया बस्नु हुँदो रहेछ होइन?
हजुर दाइ बाबा
दाइ यता हो मेरो ससुरा।
अँ उहाँ हो ससुरा बुवा।
पहिला
हजुर हजुर
अँ ए ए
हामी इन्डिया बस्थ्यौँ परिवार। पछि बुवाले मलाई यहाँ नेपाल सल्यान ल्याइदिनु भयो। म यता गृहस्थीमा लैजानु भयो, उता उतै बस्नुभयो, उतै विवाह भन्नुभयो।
ए अँ ए
उतै अब यसो नि पायल पनि उतै जन्मियो, लभ उतै भयो, उतै विवाह भयो।
ए हो।
हजुर
अनि तपाईँहरूको लभ सम्बन्धीको कुरा पनि पायलजीले भन्नुभएको थियो क्या, उहाँ चाहिँ तपाईँको बिग फ्यान हो अरे होइन?
हजुर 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 हजुर
पायलजी तपाईँको गेमको बिग फ्यानबाट तपाईँहरूको रिलेसन त्यसरी बढेको भनेर भन्नुभयो।
हजुर हजुर।
ठ्याक्कै तपाईँले प्रस्ताव चाहिँ तपाईँले राख्नुभयो कि पायलजीले राख्नुभयो? तपाईँको मुखबाट सुनौँ न।
यो कुरा त चाहिँ मलाई त के लाग्छ कि जोडी चाहिँ भगवान्ले बनाउँछ है।
ओहो।
यो त भाना हुन्छ कि यस्तो मिल्यो उस्तो मिल्यो है। ठ्याक्कै, किनकि त्यो बेला मेरो पनि बिहा हुनेको बेला भइसकेको थियो, उमेर पनि जानेको डर लाग्छ है।
ओहो। ओ
सबै चिज टाइममा राम्रो लाग्छ क्या दाइ, सबै चिज टाइममा हुनु भने त्यो सबभन्दा राम्रो हो।
ओहो, एकदमै।
त्यही भएर हामीले आयो यता मिल्यो, हामी नम्बर माग्यो दियो है, कुराकानी हुँदै गऱ्यो।
ए
बाँकी धेरै माया लाग्न लाग्यो यसलाई। म त आफ्नो त्यो कुस्तीमा ध्यान पनि अलिक कम हुने लागेको थियो क्या यता कुरा गर्दै, त्यही भएर म राति रातिमै कुरा गर्थ्यो, म फेरि दिनमा कुरा नगर्ने फेरि।
ए ए ए अन्त ओ हो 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 हो।
हजुर, त्यस्तै त माया त माया हुन्छ है।
ए त्यसरी लभ पार्नुभयो है। हो हो।
बाँकी ल मलाई पनि राम्रो लाग्यो केटी, र अलि सबै मान्छेसित हाँस्ने बोल्नेमा राम्रो रहेछ।
हो
जो कसै मान्छे मिल्यो है, हाँसी खेलेर मिल्यो भने त्योभन्दा राम्रो के हो होइन?
हो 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 नि।
त्यस्तै थियो क्या। अहिले त अलि छोराछोरी भयो, अलिकति रङहरू यसको शरीरहरू ठिक छैन।
होइन, ठिक छ, राम्रै हुनुहुन्छ नि। हामीले अस्ति भेट भएर मिठो मजाले नेपाली भाषामा पनि कुरा गर्न कोसिस गर्नुभयो, बोल्नु त ओहो बोल्नु हो हो हो
हजुर हजुर, अलिअलि त सिक्ने भएको छ। बाँकी यो छोराछोरी अलिक ठुलो भएपछि त फेरि टेन्सन कम हुन्छ क्या, फेरि आफै रोनक क्या आफ्नो चेहराहरू आफै राम्रो रमाइलो राम्रो हुने लाग्छ।
हो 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 एकदमै।
अब बुवालाई पनि सोध्नु कस्तो राम्रो लागेछ के लागेछ, अलि त पनि हालचाल सोध्नु।
ओहो हो हो हो। बाबालाई त भेट्न पर्यो नि।
हजुर,
यता देवा थापाको बाबा हुनुहुन्छ। नमस्कार हजुर, नमस्ते, के छ खबर?
नमस्ते। पिँदैछ पिउँदैछ।
ए ल ठिक छ। अनि के छ त खबर?
खबर के छ र? अब राम्रै छ के मलाई खुसी भएको छ।
हो हो, नयाँ पुरानो घर बस्न पर्या छैन, नयाँ घरमा कस्तो छ नि निन्द्रा?
ए सुत्यो नयाँ घरमा
हो हो। ए कतिको खुसी लाग्छ नि?
एकदम खुसी।
हो बा, मैले तपाईँलाई सुरुमा कुराकानी गर्दा अहिले तपाईँको छोरा देवा थापाले चाहिँ तपाईँको भिडियो हेरेर अझै बाबाको माया लाग्यो भनेर भन्नुभएको थियो। हो, अहिले कति खुसी लागेको छ छोरो आफ्नै?
मलाई एकदम खुसी भएको छ,
हो
एकदम खुसी भएको छ।
खुसीमा भाती नखाएको।
ओ पिउन पाएको छ अनि खुसी भएको छ।
हो। अनि छोरो साथमा छ होइन? ए अनि छोरोलाई पठाउने अब भोलि?
भोलि त जाने होइन रे,
ए फेरि आउनुहुन्छ नि?
आउनुहुन्छ।
दसैँमा आउनुहुन्छ अरे। बाबालाई सधैँ अब हामी सँगै राख्छौँ, हामी बेला बेलामा आइराख्छौँ भन्नुभएको छ। तपाईँ अस्ति पनि तिर्पिल तिर्पिल आँखा तिर्पिल्याउँदै खुसीको आँसु झर्दै हुनुहुन्थ्यो।
मलाई खुसी छ।
खुसी लाग्छ नि अहिले?
पियायो गाड्यो अनि मलाई एकदम खुसी भएको छ।
हो हो, खुसी भएको छ नि होइन? ए अनि छोरो नयाँ घरमा बस्न पाउनु भएको छ,
घर बनायो, मलाई एकदम खुसी लाग्छ।
खुसी लागेको छ है? खुसी त हुन पर्यो नि।
खाना पिउन लाग्छ
हो,
पासु के अरे, अब खुसी लाग्छ।
खुसी लागेको छ होइन? मलाई त चिन्नु भएको छ नि?
कहाँको नचिन्ने अस्ति आएको होइन र?
हो त, म त सधैँ आइरहेको छु त यहाँ त होइन?
अहिले त्यो छे गरेर त्यो उडाएको होइन।
ए अँ, म अब दसैँमा आउँदा उडाउँछु फेरि है।
ल ल ल
आज रात पर्यो, अब दसैँमा आउँदा छोरो आउने हो अरे दसैँमा, अनि हामी त्यता फोनमा बोल्छौँ अनि भेट हुन्छौँ है। अनि आउँदा नयाँ घरलाई सर्लक्क देखाउनु पर्छ त्यो बेला।
ओ छ्या गरेर के उडायो होला भनेको त ए कता कता डुलायो, कता कता डुलायो, हातमा चाहिँ यसो गरेर छपक्क गरेर बस्न आयो के अरे त्यो।
अँ हो हो हो, फेरि आउँछु म है, त्यो उडाउन आउँछु म दसैँमा है। अहिले चाहिँ हामी टाढाबाट आएको, त्यही भएर ल्याउन पाइएन क्या, राति पनि भयो फेरि। अब दसैँमा आउँदा भेट्न पर्छ।
अहिले राति पऱ्यो नि त।
हो, दसैँ बेला वाक्स्या ज्याके राले कानको
वाक्सा सातदेखि
है,
खाने खाने
वाक्स्याको बङ्गुरको मासु खान आउँछौँ के, वाक्स्याको मासु।
के बङ्गुरको त हो नि वाक्यो भन्ने।
अँ त नि है।
ल ल ल
ल आनन्दले बस्नुहोस्, फेरि आउँछु म है।
बस ल ल ल,
ल पछि भेट्नुपर्छ, हुन्छ? खुसी छ नि?
मलाई खुसी चाहिँ मलाई एकदम खुसी।
ल हो ल, आज धेरै पछि छोरो साथमा होइन, यसरी नयाँ घरमा अझै बस्न पाउँदा खुसी नै हुनुहुन्छ। ए ल, खाना खानु भएको छैन गरे नि तपाईँले, 4 दिन भयो अरे, खुसीले हो?
म खुसी छ। खुसी भएर नगएको आगा छ,
ए हो, ल खाना त खाना पर्यो नि।
आगा आउँछ नि झाँक्री कहाँ खाने त।
ल अब बल गरेर खाना पर्छ।
मेरो छोरा बुहारीहरू आइयो, मेरो त्यत्तिकै मन बलियो, पेट बलियो, अनि त्यो खाना पनि किन खाने भनेर
हो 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 हो, बलियो। ए हो हो, ठिक छ ठिक छ, खाना त खाना पर्यो नि है, झन् खुसीमा पो धेरै खाने हो त खाना त।
अनि
अब अझै खाना खाएन भने तपाईँ रोगी हुन्छ, फेरि पछि तपाईँलाई रोग लाग्न सक्छ। छोराले ठुलो अझै धेरै प्रगति गर्नै बाँकी छ, हेर्न पर्यो नि पछिसम्म।
गर्छ मेरो छोराले प्रगति गर्दै हो।
ए अनि नेपाल चिनाइराखेको छ होइन, नेपाली छोरो भनेर।
त
तपाईँको मात्रै छोरो रहेन, अहिले त नेपालीको छोरो भइराखेको छ होइन, खुसी लाग्छ नि?
अनि लाग्छ लाग्छ, एकदम खुसी छ।
ए ल है त, बस्नुहोस् है।
ल ल, अब खाना नखाने?
ल यही हो घर। नखाने नखाने, नयाँ घर। यो हो किचन। एहे ए ल, नयाँ घरमा भिजिट गर्दैछौँ हामी। यो किचनहरू बाबाका लागि स्पेसल, देवा थापाको बाबाका लागि बन्दैछ। अझै दसैँमा आएर बनाउने भनेर भन्नुभएको छ। सर्लक्क यो देखाइराखेँ। अनि यता पनि रुम छ। वाओ, भिआइपी रुम छ यहाँ है।
दुई कोठा यता
ए अँ, यहाँ टिक्क बनाएर राखिसक्नु भएको छ। वाओ, अब यताको हेरौँ, यताको यता हेर्छु फेरि है।
भयो होइन?
यी यता पनि छ रुम।
दुई कोठा
हो, रुम त बबल बबल बनाएर रहेछ है। अब दसैँमा आउँदा चाहिँ फिनिसिङ गर्दै हुनुहुन्छ। बाहिरको अवस्था ठ्याक्क यहाँ चाहिँ गेस्टहरू बस्ने ठाउँ पनि बनाउनु भएको छ। अनि यता हुनुहुन्छ टोली। तपाईँको साली कि के अरे?
हजुर, साली हो मेरो, कान्छी साली हो।
साली, अँ कान्छी साली। ए कान्छी साली। अनि साली पनि उतै हो बस्ने?
च्यान्टु
हजुर हजुर,
इन्डियामै हो, उतै जन्मेको होइन? नेपाली भाषा अलिकति बोल्न आउँदैन? आउँदैन है? ए ए ए हो हो हो।
आउँछ आउँछ, त्यही भएर त आउँदैन भनेछ नि।
च्यान्टु हो क्या च्यान्टु?
ए अनि उतै पढ्ने हो, उतै बस्ने हो अहिले? ए ए ल, अब हामी लाग्छौँ होला आज होइन, दसैँमा आउँदा चाहिँ भेट्नुपर्छ है।
उतै पढ्ने बस्ने हो। ल ल, ठिक छ
अहिले पनि म अस्तिसम्म कार्यक्रममै व्यस्त थिएँ, अनि तपाईँको भिडियो देखिरहेको, फेरि म आउन नभ्याएको फेरि, त्यसैले किन म्यासेज गर्नु भनेर मैले हिजोबाट बल्ल म्यासेज गरेको।
हो। हजुर हजुर,
म हिजोबाट फ्री भएको थिएँ। अब दसैँमा आउनुभन्दा अगाडि चाहिँ म आउँदैछु भनेर एक म्यासेज मात्रै छोड्नुहोस्, त्यस पछाडि म तपाईँसँग भेट्न आउने कुरा म गर्छु है, टाइम म मिलाउँछु।
ल ल
अब चाहिँ हामी लाग्छौँ होला।
ल ल,
आज चाहिँ खुसी लाग्यो तपाईँसँग भेट्न पाउँदा, तपाईँको यो नयाँ घरमा बाबालाई राखेको यो देख्दा पाउँदा सन्देश निकै राम्रो गइराखेको छ। यसरी नै नेपालीप्रति आफ्नो जन्म दिने बुवा आमा, आफ्नो परिवार, आफ्नो गाउँलेलाई त माया त्यसै लाग्छ, तर अब नेपालीलाई पनि, नेपाललाई पनि माया गर्नु होला, नेपाललाई माया नमार्नु होला, यही भन्न चाहन्छु।
हजुर हजुर हजुर,
बेला बेलामा आइराख्नु होला, फेरि पनि भेटिराख्नुपर्छ। समय दिनुभयो, धन्यवाद।
ल।